नमस्कार, बिहान 9 बजेको नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल। मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संयुक्त राष्ट्रसंघको 68औं महासभालाई सम्बोधन गर्नुभएको छ। सो महासभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष रेग्मीले नेपालले मङ्सिर 4 को निर्धारित संविधान सभाको निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक तयारी गरिरहेको बताउनुभयो। सम्बोधनमा अध्यक्ष रेग्मीले लोकतान्त्रिक पद्धतिलाई बलियो पार्दै अघि बढ्न र द्वन्द्वपछिको अवस्थालाई सम्बोधन गर्न संविधान सभाको निर्वाचन महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रसंघको मुख्यालय न्युयोर्कमा आयोजित राष्ट्रसंघको सभालाई हिजो राति सम्बोधन गर्नुभएको हो। सम्बोधनमा अध्यक्ष रेग्मीले निर्वाचनले नेपाली नागरिकलाई संविधान लेख्नका लागि म्यान्डेट दिने बहुदलीय व्यवस्थालाई संस्थागत गर्ने तथा जनतालाई सुधारिएको राजनीतिक र नागरिक अधिकार प्रदान गर्ने बताउनुभयो। उहाँले संविधान सभाको निर्वाचन शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न महत्त्वपूर्ण माध्यम बन्ने पनि बताउनुभयो। बहुदलीय व्यवस्थालाई पुनर्जीवन दिन र राजनीतिक स्थिरतालाई सुनिश्चित गर्न संविधान सभा निर्वाचनको विकल्प नभएको अध्यक्ष रेग्मीले सम्बोधनमा उल्लेख गर्नुभयो। राजनीतिक मुद्दाहरूलाई लोकतान्त्रिक विधिबाट सम्बोधन गरी बृहत आर्थिक विकासको ढोका खोल्न निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने अध्यक्ष रेग्मीको भनाइ थियो। उहाँले निर्वाचनका लागि अन्तर्राष्ट्रिय समुदायले पुर्याएको नैतिक तथा आर्थिक सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिनुभयो। सेना समायोजन प्रक्रियालाई टुङ्गोमा पुर्याउन शान्ति प्रक्रियाको महत्त्वपूर्ण उपलब्धि भइसकेको पनि उहाँले बताउनुभयो। साथै अध्यक्ष रेग्मीले अन्तर्राष्ट्रिय आतंकवाद र आणविक हतियार विरुद्धको अभियानमा नेपालको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यसैबीच मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह बीच हिजो न्युयोर्कमा भेटवार्ता भएको छ। भेटका क्रममा भारतीय प्रधानमन्त्री सिंहले नेपालमा तोकिएकै समयमा निर्वाचन गर्नका लागि भारत सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले चुनावले नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न, स्थायित्व कायम गर्न र मुलुकलाई समृद्धितिर लैजान समयमै काम गर्ने बताउनुभयो। नेपालको निर्वाचनका लागि भारत सरकारको पूर्ण समर्थन रहने र चुनावका लागि आवश्यक पर्ने सहयोगका लागि आफ्नो मुलुक सदा तत्पर रहेको कुरा भेटका क्रममा सिंहले रेग्मीलाई बताउनु भएको थियो। भारतीय प्रधानमन्त्रीसँगको भेटमा अध्यक्ष रेग्मीले निष्पक्ष र भयरहित चुनाव सम्पन्न गर्नका लागि आफ्नो नेतृत्वमा सरकार गठन भएको र तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन कटिबद्धताका साथ लागेको जानकारी भारतीय प्रधानमन्त्रीलाई गराउनु भएको थियो। यसैगरी हिजो नै मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले संयुक्त राष्ट्रसंघका महासचिव बान की मुनसँग भेटवार्ता गर्नुभयो। भेटका क्रममा नेपालको वर्तमान राजनीतिक अवस्थाका बारेमा कुराकानी भयो। भेटपछि महासचिव बानका प्रवक्ताले जारी गर्नुभएको वक्तव्यमा महासचिव बानले नेपालको घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको र तोकिएको मितिमै संविधान सभाको निर्वाचन सम्पन्न गर्न नेपालका सबै दलहरूलाई आग्रह गर्नुभएको उल्लेख छ। राजनीतिक दलहरूबीच भएको 11 बुँदे सहमतिले निर्धारण गरेको समय तालिका बमोजिम अघि बढ्दै राजनीतिक अवरोधहरू पन्छाउन महासचिव बानले दलहरूसँग आग्रह गर्नुभएको छ। महासचिव बानले नेपालको शान्ति प्रक्रियाको समर्थनमा निकट रहेर निरन्तर काम गर्न संयुक्त राष्ट्रसंघ प्रतिबद्ध रहेको कुरा बताउनु भएको पनि जारी वक्तव्यमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसले आजसम्ममा प्रत्यक्ष र समानुपातिका सबै उम्मेद्वारहरूको टुङ्गो लगाउने जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको संसदीय समितिको बैठकमा हिमाली र पहाडी जिल्लाका उम्मेद्वारहरूको छलफल सकिएको र हिजैदेखि तराईका जिल्लाका प्रत्याशीहरूका विषयमा छलफल भइरहेको महामन्त्री कृष्णप्रसाद सिटौलाले जानकारी दिनुभयो। आजसम्ममा उम्मेद्वारको टुङ्गो लागेपछि सोमबार अर्थात् भोलि प्रत्यक्षतर्फका 240 र समानुपातिक तर्फका 335 जना उम्मेद्वारको मनोनयन पत्र जिल्लामा पठाइने महामन्त्री सिटौलाले जानकारी दिनुभयो। संसदीय समितिले मङ्सिर 4 गते हुने संविधान सभा निर्वाचनका लागि जिल्लाबाट सिफारिस भएका नामावली मध्येबाट उम्मेद्वार छनौट गर्न विगत 5 दिनदेखि प्रयास गरिरहेको भनाई महामन्त्री सिटौलाको थियो। कांग्रेसले जिल्लाको सिफारिस, जनप्रियता, योग्यता, क्षमता र निरन्तरताका आधारमा पार्टीले उम्मेद्वार चयन गर्ने पनि उहाँले जानकारी दिनुभयो। लामो समयदेखि पूर्णता पाउन नसकेको संसदीय समिति गठन भए पश्चात कांग्रेसमा उम्मेद्वार चयनको प्रक्रिया अगाडि बढेको हो। यसैगरी मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनको मिति कुनै पनि हालतमा नसर्ने दावी एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्निप्रसाद सापकोटाले गर्नुभएको छ। निर्वाचन आयोगको प्रक्रिया निकै अगाडि बढिसकेको अवस्थामा निर्वाचनलाई रोक्न नसकिने सापकोटाको भनाइ थियो। हिजो पार्टी कार्यालय कोटेश्वरमा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले नेकपा माओवादी नेतृत्वको मोर्चालाई निर्वाचनमा सहभागी गराउन हर सम्भव प्रयास गरे पनि उनीहरू आफ्नै कारणले निर्वाचनमा आउन नसकेको बताउनुभयो। तर मोर्चालाई निर्वाचनमा सहभागी गराउन नेता विशेषले गरेको प्रयास पार्टीको आधिकारिक धारणा नभएको पनि नेता सापकोटाले उल्लेख गर्नुभयो। प्रवक्ता सापकोटाले प्रत्यक्षतर्फ चुनाव लड्ने उम्मेद्वारको नाम आज बस्ने पार्टीको बैठकले तय गर्ने जानकारी पनि दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा शक्तिशाली भूकम्प गएको 4 दिनपछि सोही ठाउँमा हिजो फेरि अर्को शक्तिशाली भूकम्प गएको छ। हिजोको भुइँचालोमा परी कम्तीमा 15 जनाको मृत्यु भएको छ, 50 जना भन्दा बढी घाइते भएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा हिजो गएको भूकम्प 7.2 रिक्टर स्केलको भएको भूगर्भविदहरूले जनाएका छन्। बलुचिस्तानको सोही ठाउँमा गत मंगलबार गएको भुइँचालोमा परी 350 जना भन्दा बढीको मृत्यु भएको थियो। फिलिपिन्सकी मेगन योङले यस वर्षको मिस वर्ल्डको उपाधि जितेकी छिन्। इन्डोनेसियाको बालीमा हिजो सम्पन्न मिस वर्ल्ड 2013 को अन्तिम प्रतिस्पर्धामा फिलिपिन्सकी 23 वर्षीय सुन्दरी योङले उपाधि जितेकी हुन्। त्यस्तै फ्रान्सकी मारिन लोर्पेलिन फर्स्ट रनर अप र घानाकी ना ओकेली सुटर सेकेन्ड रनर अप भइन्। मिस नेपाल ईशानी श्रेष्ठ सो प्रतियोगिताको उत्कृष्ट 10मा पर्न सफल भइन्। ईशानीले मिस वर्ल्डको महत्त्वपूर्ण विधा ब्युटी विथ पर्पोजको टाइटल समेत जित्न सफल भइन्। यो सँगै माथिल्लो 15मा परेकी ईशानीले अन्य 5 प्रतिस्पर्धीलाई पछाडि पार्दै उत्कृष्ट 10मा पर्न सफल भएकी हुन्। त्यस्तै मिस मल्टिमिडिया विधामा उनले तेस्रो स्थान हासिल गरेकी छिन्। मिस वर्ल्डको प्रतियोगितामा सन् 1997 देखि भाग लिन थालेको नेपाललाई अहिलेसम्मको ठूलो सफलता ईशानी श्रेष्ठबाट प्राप्त भएको छ। उत्कृष्ट 10मा पर्नु अघि उनले मेरो प्यारो माइती घर बोलको गीतमा नृत्य समेत प्रस्तुत गरेकी थिइन्। हवस् त समाचार सकियो। हामीलाई।